नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष तथा निक्षेप तथा कर्जा सुरक्षण कोषको तह 4 अन्तर्गतको प्रथम पत्र चाहिँ यो चारवटाको एउटै हुन्छ। त्यसको गणित खण्ड अन्तर्गत चाहिँ 20 मार्क्सको चाहिँ चारवटा क्वेसनहरू सोधिन्छ। त्यसको सोलुसन चाहिँ हामी एउटा मोडल सेटको सोलुसन यस भिडियोमा हेर्नेछौँ। यो चाहिँ के यस भिडियोमा हामीले सल्भ गर्ने चारवटा क्वेसनहरू चाहिँ यिनै हुन्, हेर्न सक्नुहुन्छ। पहिलो क्वेसन चाहिँ यो प्रोबाबिलिटीबाट रहेको छ। यो प्रोबाबिलिटी भनेको चाहिँ तपाईँहरूको यो जुन यो चारवटा संस्थान छ यसको लागि मात्र हो। यो चाहिँ अरू अहिलेसम्मको अरू संस्थानहरूमा सोध्दैन। यो चाहिँ स्पेसल तपाईँहरूलाई फोकस गरेर प्रोबाबिलिटी भन्ने सोध्छ, अरूमा चाहिँ छैन यो। त्यसपछिको अब अरूको त यो त इन्ट्रेस्ट रेट, अब यो टाइम एन्ड वर्क अनि यो चाहिँ प्रफिट एन्ड लसबाट त यो कमन क्वेसनहरू भयो। यो चारवटा क्वेसनहरू चाहिँ हामी यस भिडियोमा हेर्नेछौँ। यो किन पनि महत्त्वपूर्ण छ भने पहिलो पत्र चारवटैको लागि एउटै छ, हेर्नु, सञ्चय कोषको लागि पनि, नागरिक लगानी कोषको लागि पनि, सामाजिक सुरक्षा कोषको लागि पनि र यता कर्जा सुरक्षणको लागि पनि चारवटै यो पहिलो पत्र एउटै छ। अब तपाईँले पहिलो पत्र राम्रो गर्नुभयो भने दोस्रो पत्र चाहिँ तिनटैको बेग्लै, चारवटैको बेग्ला बेग्लै हुन्छ। कुनै एउटामा राम्रो गर्नुभयो भने पनि तपाईँको नाम निक्लिने हाई चान्स हुन्छ। तर तपाईँले पहिल्यै पत्र बिगार्नुभयो र दोस्रो पत्र चाहिँ चारवटाकै राम्रो गर्नुभयो भने पनि तपाईँको नाम निक्लिँदैन, किनकि पहिलो बिग्रिसक्यो, सबैको एउटै हो। त्यसैले पहिलो राम्रो बनाउने सूत्र चाहिँ के हो भने म्याथ हो। म्याथमा 20 मार्क्स हुन्छ, 20 मार्क्समा 20 मिलाउनु भने 20 आउँछ। A box contain 5 red, 4 blue and 3 green balls. If balls are drawn at random without replacement, find the probability of if both ball are red. यसमा जम्मा चाहिँ कतिवटा बल छ भन्ने कुरा भयो। एउटा बक्स छ, यो बक्समा चाहिँ रेड बल चाहिँ 5वटा छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा रेड बल छ। अब ब्लू एउटा, दुईटा, तिनवटा, चारवटा ब्लू छ र ग्रिन एउटा, दुईटा, तिनवटा चाहिँ ग्रिन छ। अब योबाट चाहिँ तपाईँले नहेरिकन ऱ्यान्डमली झिक्नुहुन्छ कि ऱ्यान्डमली झिक्दाखेरि तपाईँको अब यो सबै घोलिया हुन्छ, यहाँ मैले एरेन्जमा राखेको छु, यो त्यतिकै मिक्स गरेको हुन्छ। एउटा झिक्दाखेरि चान्स कि तपाईँले रेड झिक्ने चान्स कति छ, यो ब्लू झिक्ने चान्स कति छ अथवा ग्रिन झिक्ने चान्स कति छ भन्ने कुरा। अब यसमा चाहिँ दुईवटा कन्सेप्ट लागु हुन्छ। एउटा कन्सेप्ट भनेको तपाईँको युनिटरी मेथडको कन्सेप्ट पनि लागु हुन्छ, हेर्नु, किनभने यो जतिवटा छ यो एउटा यो रेड निकाल्ने चान्स कति हुन्छ, यो रेड जम्मा कतिवटा छ, रेड जम्मा 5वटा छ, 5वटालाई जम्मैले डिभाइड गर्नु पर्यो। जम्मै भनेको 5 4 9 3 12 भनेको 5/12 हुने रहेछ। यो भनेको युनिटरीको म्यान कन्सेप्ट हो। र अर्को भनेको चाहिँ सेटको कन्सेप्ट चाहिँ अर र एन्डमा के, यहाँनिर बोथ are red हामीले दुईचोटि झिक्नु छ र दुईवटा झिक्दाखेरि दुईचोटि के पर्नुपर्ने छ, रेड पर्नुपर्ने छ। अब यसलाई प्रोसेस वाइज जाउँ। यदि तपाईँलाई यो प्रोबाबिलिटी सम्बन्धी यहाँ त हामी एउटा क्वेसनमा डिस्कस गर्दैछौँ, पुरै च्याप्टरमा डिस्कस गर्न यदि च्याप्टरमाथि नै एउटा भिडियो आवश्यक पर्छ भने त्यो पनि भन्नु होला, म त्यो च्याप्टरमाथि नै डिटेलमा एउटा भिडियो पनि बनाउने छु। सोलुसन यहाँ सुरुमा चाहिँ टोटल बल्स निकालौँ ल। टोटल बल्स यसलाई एनएस गरौँ, सिम्पल स्पेस पनि भन्छ, यसलाई एनएसले डिनोट गरिन्छ। 5 प्लस 4 प्लस 3 is equals to 12 हुन्छ। अब red ball NR number of R is equals to 5। अर्को blue balls number of blue B is equals to 4। अर्को green balls number of G is equals to 3 भयो। अब यहाँ एउटा विथआउट रिप्लेसमेन्ट र विथ रिप्लेसमेन्ट भन्छ है। विथआउट रिप्लेसमेन्ट भनेको तपाईँले एकचोटि झिकिसकेपछि झिकेकोलाई फेरि राख्नुहुन्न भनेको विथआउट भनेको। जस्तै तपाईँले एकचोटि यो रेड झिक्नुभयो भने यो रेड झिक्दा 5/12 भयो भनेको छ, अब फेरि यो रेड तपाईँले राख्नुहुन्न भने चाहिँ अब यो बक्सभित्र रेड कतिवटा भयो, 4वटा भयो, टोटल कतिवटा भयो, टोटल 11वटा मात्र भयो। तर विथ रिप्लेसमेन्ट भन्यो भने चाहिँ जुन झिकेको छ त्यसलाई फेरि राख्नुहुन्छ भनेको यो रेड अघि झिकेको पनि फेरि यहीँ पऱ्यो भनेपछि टोटलमा कुनै चेन्ज आएन भन्ने कुरा हो। अब यहाँनिर हामी के गर्छौँ, now probability of first red, हामीले यहाँ बोथ रेड भनेको दुईवटा रेड भनेको छ है। फर्स्ट रेड भनेको प्रोबाबिलिटी अफ P1R गरौँ, प्रोबाबिलिटी अफ फर्स्ट रेड भनेको चाहिँ P1R चाहिँ कति हुन्छ, नम्बर अफ प्रोबाबिलिटी निकाल्न जहिले पनि आरको प्रोबाबिलिटी निकालिँदैछ भने number of R divided by total, यो बक्समा भएको टोटल कति छ त्यसले डिभाइड गर्ने हो, एनएस is equals to यो भनेको 5/12 भयो। तर हामीले त एउटा मात्र निकालेर भएको छैन, अर्को दोस्रो पनि निकाल्नु पर्दैछ। अब फेरि अब पहिलो निकालिसकेपछि के भयो, विथआउट रिप्लेसमेन्ट भनेको छ है। In the condition of विदाउट रिप्लेसमेन्टको कन्डिसनमा के हुन्छ अब? अब चाहिँ रिमेनिङ रेड कति हुन्छ? Remaining red balls in the box है, remaining red balls is equals to एउटा झिक्यो, यहाँ 5/12 भनेको एउटा झिक्यो हो नि त, यो एउटा झिक्यो भने यो एउटा झिक्यो, यो एउटा झिक्यो भनेपछि अब रेड बल कतिवटा रह्यो? चारवटा रह्यो। र रिमेनिङ टोटल बल्स चाहिँ कति हुन्छ? रिमेनिङ टोटल बल कति हुन्छ अब? 1 2 भनेको जम्माबाट एउटा रेड झिक्यो भने 12मा पनि 12मा पनि अब कति रह्यो? 11 रह्यो। Therefore probability of second red भनौँ, यो भनेको P2R भनौँ, अथवा यसलाई चाहिँ P dash R र P double dash R पनि भन्न सकिन्छ, यसलाई डिनोट गर्ने कुरा हो। यो भनेको फेरि दोस्रोचोटि चाहिँ रेडको निकालिँदैछ भने रेड बल कति छ? यही फर्मुला यही हो, एनआर बाई एनएस हो, तर यहाँ चाहिँ एनआर भनेको एकले घटेर अब 4 भएको छ, डिभाइड बाई एनएस चाहिँ एकले घटेर 11 भएको छ कि, किनकि केले गर्दा यो कन्डिसन अफ विथ रिप्लेसमेन्ट भएर, यदि यो विथआउट रिप्लेसमेन्ट भएर, यदि विथ रिप्लेसमेन्ट झिकेको बललाई फेरि त्यही बक्समा राख्ने हो भने चाहिँ रेड पनि 5 हुन्थ्यो किनकि झिकेकोलाई राखिसक्यो, र टोटल पनि 12 हुन्थ्यो किनकि झिकेकोलाई राखिसक्यो, त्यही राखेकोले टोटललाई पनि डिफ्रेन्ट डिफ्रेन्ट बनाउने हो। अब फाइनल्ली प्रोबाबिलिटी अफ हामीले के निकाल्नुहुन्छ? प्रोबाबिलिटी अफ बोथ रेड, दुइटै रेड पर्ने प्रोबाबिलिटी के हुन्छ? दुइटै प्रोबाबिलिटी पर्ने प्रोबाबिलिटी भनेको चाहिँ P1R into P2R गर्नुपर्छ कि। जस्तै यो पर्ने दुइटै पर्ने भनेको पहिलो पनि, अब यहाँ चाहिँ मैले अघि सेटको कन्डिसन लागु हुन्छ भने जस्तै एउटा एन्डको कन्डिसन हुन्छ, एन्डको कन्डिसन भनेको प्रोबाबिलिटीमा इन्टु हो, दुईवटा प्रोबाबिलिटी बिट इन्टु गर्ने, अर्को कन्डिसन हुन्छ, अर भनेको चाहिँ प्लसको कन्डिसन हो। अब यहाँनिर दुइटै रेड पर्ने भनेको चाहिँ के हो भने पहिलो र दोस्रो दुइटै रेड नै हुनु पर्यो कि, यहाँ अर्को कन्डिसन छैन, पहिलो अथवा दोस्रो दुईवटा मध्ये एउटा पऱ्यो हुन्छ भनेको भए अर्को कन्डिसन हो, दुइटै पर्नुपर्छ भनिसक्दा first and second are red हो कि, यो first or second are red होइन, first and second are red हो। एन्ड भनिसकेपछि दुइटै पर्ने कन्डिसन भएपछि चाहिँ इन्टु हुन्छ भनेको यो कति भयो? 5/12 इन्टु 4/11, चारले यसलाई तिनचोटि काट्ने रहेछ, is equals to यो 5 भयो डिभाइड बाई 11 33 भयो भनेपछि एन्सर कति रहेछ? 5/33 रहेछ। एन्सर चाहिँ कति रहेछ? 5/33। Therefore probability of both red is equals to 5/33। यो चाहिँ हाम्रो एन्सर भयो। यसमा चाहिँ मैले अलिकति बढी व्याख्या पनि गरेँ, तपाईँहरूलाई यो टपिकसँग धेरै कम्फर्टेबल हुनुहुन्न होला भनेर मैले अघि पनि भने, यदि तपाईँलाई यसको बारेमा छुट्टै भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। अब अर्को भिडियोमा लागौँ। रु 1,50,000को केही भाग 8% र बाँकी 10%मा लगानी गर्दा 3 वर्षमा जम्मा 1,90,200 प्राप्त हुन्छ भने दुवै दरको रकम पत्ता लगाउनुहोस् भनेको छ। यो एउटा मान्छेसँग सपोज 1,50,000 छ, यसले दुई ठाउँ लगानी गरेर त्यो पैसालाई ब्याजमा लायो, एकतिर 8%मा लायो, अर्कोतिर 10%मा लायो 3 वर्षसम्म। 3 वर्षपछि उसले एकमुष्ट कति पायो? 1,90,200 भनेपछि ब्याजसहित यति पायो, यसमा ब्याज पनि छ भने उसले यो 8%मा लगाएको रकम कति हो, 10%मा लगाएको रकम कति हो भन्ने चाहिँ हामीले निकाल्नुपर्ने छ। अब सोलुसनतिर लागौँ। यहाँ सावा जम्मा सावा चाहिँ कति छ? जम्मा सावा P is equals to रु 1,50,000 छ र समय कति छ? समय T is equals to 3 years छ र यो समयको मिश्रधन कति छ? मिश्रधन भनेको अमाउन्ट ए चाहिँ कति छ? रु 1,90,200 छ। अब यति भइसकेपछि हामी ब्याज निकाल्न सक्छौँ। जम्मा ब्याज भनेको I is equals to जम्मा ब्याज कति हुन्छ? एबाट हामी जहिले पनि पीलाई घटाउँछौँ। ए भनेको हाम्रो 1,90,200 छ, माइनस 1,50,000लाई घटायौँ, is equals to रु 42,000 आयो। यति आएपछि हाम्रो यो 42,200, 42,200 आयो। त्यसपछि हामीले चाहिँ जम्मा ब्याज मात्र निकाल्नेमा आयौँ है। अब यो 8% र 10%मा कति कति छ भन्ने कुरा चाहिँ हामी आएकै छैनौँ। अब यति भइसकेपछि हामी के मानौँ भने मानौँ 8%मा लगानी गरिएको रकम is equals to x भने 8%मा लगानी गरिएको एक्स भए 10%मा लगानी गरेको कति हुन्छ? 10%मा लगानी गरिएको रकम is equals to जम्मा कति छ हाम्रो? जम्मा 1,50,000 छ। 1,50,000बाट यो 8%मा गरेकोलाई चाहिँ घटाइयो भने चाहिँ 10%मा गरेको आउँछ। यति भइसकेपछि चाहिँ अब यहाँनिर दुईवटा आई आउँछ कि भनेको, अब दुईवटा आई आउँछ भनेको यसलाई तपाईँले सेपरेटली गरेर भरे जोड्दा पनि हुन्छ। म चाहिँ अलिकति थोरै सर्टकट मेथडबाट गर्छु, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। सूत्र अनुसार अथवा प्रश्न अनुसार भन्दा पनि भयो। सूत्र प्रश्न अनुसार यो 8%मा गरेको लगानीको ब्याजलाई हामी I1 गरौँ प्लस 10%मा गरेकोलाई I2 गरौँ। यो दुइटैबाट आएको ब्याज, दुइटै पर्सेन्टेजबाट आएको ब्याज जम्मा गर्दा चाहिँ कति हुने हो? आई हुने। तपाईँले यो I1 र I2लाई बेग्ला बेग्लै क्यालकुलेट गरेर अनि जोड्न पनि सक्नुहुन्छ। अब I1को लागि प्रिन्सिपल कति हो? 8%। 8%को लागि प्रिन्सिपल भनेको एक्स हो। हाम्रो फर्मुला त PTR divided by 100 formula त यही हो नि त। I1को लागि पी भनेको एक्स हो, इन्टु टी भनेको कति हो? टी भनेको दुइटैको लागि 3 इयर्स हो, इन्टु are भनेको रेट, रेट भनेको कति हो? 8% हो, डिभाइडेड बाई 100 प्लस अब I2को लागि यसै गरी भनेको 10%को लागि 1,50,000 माइनस एक्स इन्टु टाइम भनेको 3 नै भयो, इन्टु यो भनेको चाहिँ 10 भयो होइन, रेट भनेको त 10 भयो, डिभाइडेड बाई 100 छँदैछ, is equals to आईको आई। मैले अहिले आईको भेल्यु राखिनँ, आईको भेल्यु तपाईँले डाइरेक्ट यो राखिदिँदा भइहाल्छ। अब यति गरिसकेपछि यो 100 दुइटैको डिभाइडमा 100 छ, 100लाई डाइरेक्ट हामी अर्कोपट्टि लान पनि सक्छौँ, अथवा यो डिभाइडमा दुइटैको 100 भएकोले मैले यहाँनिर 100 लेखिहालेँ। अब यो 24x हुने रहेछ, प्लस यो भनेको चाहिँ 30 हुन्छ, 30ले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 3 इन्टु 10 30 हुन्छ, गर्दा यो 45, 450000 हुन्छ र 30ले एक्सलाई गर्दाखेरि माइनस 30x हुन्छ, is equals to I छँदैछ। अब यसलाई सल्भ गर्दाखेरि 25x minus 30x गर्दा minus 6x plus 450000 is equals to I भनेको कति छ? आई भनेको चाहिँ यो 42200 हो नि त, यो चाहिँ यो I into 100 हुन्छ, I into 100 हुन्छ, or minus 6x is equals to I into 100 भनेको यो 4200, यो 42,200ले 100लाई मल्टिप्लाई गर्दा 42200 अरू दुईवटा जेरो माइनस यो अब 450000। अब यो घटाउँदाखेरि अब कति रहन्छ? अब यो घटाउँदाखेरि चाहिँ minus 6x is equals to यो माइनस ठुलो भएकोले माइनसै आउँछ, माइनस 480000 हुने रहेछ। भनेपछि अब यो माइनस माइनस क्यान्सल भयो, 6ले गरेर डिभाइड गर्दाखेरि कति भयो? 6ले गरेर डिभाइड गर्दाखेरि यो चाहिँ 80,000 हुने रहेछ। एक्सको भ्यालु कति आयो? एक्सको भ्यालु चाहिँ 80,000 आयो। अब यति भइसकेपछि हामी के लेख्न सक्ने भयौँ? यति भइसकेपछि हामी के लेख्न सक्ने भयौँ? देयरफर 8%मा लगानी गरिएको रकम is equals to हामीले एक्स भनेको छ, एक्स भनेको रु कति रहेछ? रु 80,000। त्यस्तै 10%मा लगानी गरिएको रकम कति हुन्छ? 10%मा गरेको भनेको यो जम्मा जति छ 1,50,000बाट 80,000 घटाइदिने भनेको 70,000 आउने रहेछ। यो चाहिँ यसको एन्सर भयो।
यति नै भयो, तपाईँहरूले प्रोसेस बुझ्नु होला। यो I1 र I2 चाहिँ तपाईँले केस 1 र केस 2 भनेर यसरी डाइरेक्ट गर्दा तपाईँलाई झुक्किन्छ भने बेग्ला बेग्लै निकालेर अनि जोड्नु पनि सक्नुहुन्छ। तर तपाईँले यदि बुझ्नु यतिको यो सिम्पल इन्ट्रेस्ट भएकोले चाहिँ यतिको सर्टकट गरेर तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। अब अर्को क्वेसन हेरौँ।
Do a piece of work in 4 days. 12 boys and 3 girls can do a same work in 5 days. In how many days 4 boys and 5 girls do the same work भनेको छ। यसले चाहिँ गर्ल्सले यति बोइसले यतिमा जाँदै गएन, यो दुइटैको कम्बाइनमा तिनवटा कम्पोजिसन, दुईवटा, एउटा 6जना र 5जना भएर 4 दिनमा सक्छन्, एउटा काम छ। 12जना र 3जना भएर 5 दिनमा सक्छन् भने 4जना बोइज र 5जना गर्ल्स भएर कति दिनमा सक्छन् भनेको छ। यसलाई चाहिँ हामीले अलिकति इक्वेसन बनाएर गऱ्यौँ भने अलिकति छिटो र सजिलो हुन्छ यो खालको क्वेसनमा चाहिँ, किनकि हामीले एउटा लेट गरेर अनि गर्ल्स पनि लेट गरेर एक्स्ट्रा वे लेट गरेर गर्दै गर्दै जाँदाखेरि यो एकदम एन्सर निकाल्न गाह्रो हुन्छ, प्रोसेस पनि एकदम लेन्दी हुन्छ। हामीले एकदम छिटो तरिकाले एन्सर निकाल्न चाहिँ इक्वेसनको फर्ममा जान्छौँ। त्यसो के गर्छौँ हामी, let the efficiency चाहिँ लेट गर्छौँ। Efficiency of a boy is B and a girl is G। अनि एउटा बोयको काम गर्ने इफिसियन्सी बी हो र अर्को गर्लको क्याप गर्ने चाहिँ एउटा गर्लको चाहिँ जी हो। अब यति भइसकेपछि हाम्रो यो दुईवटा इक्वेसनलाई केस 1 र 2 मान्यौँ भने केस 1मा चाहिँ एउटा केटाको बी हो भने छवटाको केटाको कति हो, यो चाहिँ बी इन अ डे है, यो चाहिँ एक दिनको है, इन अ डे यो चाहिँ एक दिनको हो। 6B भनेपछि एकजनाले बी गर्छ भने छजनाले 6B गर्दो रहेछ एक दिनमा। एन्ड प्लस 15जना केटी, एकजना केटीले जी हो भने 15जनाले 15 जी हो, यो चाहिँ एक दिनको। 6जना केटाको एक दिन प्लस 15जना केटीको एक दिन चाहिँ दुईवटा मिलेर गर्ने एक दिनको काम भयो। तर यिनीहरूले कति दिन काम गरेका छन्, इन्टु 4 दिन गरेका छन् भनेपछि यति गरिसकेपछि चाहिँ यो के भयो, यसलाई चाहिँ हामीले is equals to 1 गर्न सक्ने भयौँ। यो कामको इफिसियन्सी हो, यो पनि कामको इफिसियन्सी हो। जम्मा एक दिनको निकालियो, यो मल्टिप्लाई गरेर डाइरेक्ट फर्मुलाबाट गरेर र एक दिनको लागि यो पुरा एक दिनको इफिसियन्सी आयो, एक दिनको इफिसियन्सीलाई 4ले मल्टिप्लाई गर्यो, 4 दिनमा त काम सकिएको छ भनेपछि 4 दिनमा काम सकिएको भनेपछि 4 दिनमा काम सकिएको भनेपछि काम सकिएको भनेको एक दिन हो, एउटा काम हो, अथवा टोटल वर्क पनि भन्न सक्यौँ। यसलाई इक्वेसन 1। त्यस्तै केस 2मा अब के हुन्छ, केस 2मा पनि यसरी नै मिलाउँदा यो इक्वेसनलाई 12 boys and 3 girls, 12 boys भनेको 12B plus 3 girls भनेको 3G, यो एक दिनको भयो अघि जस्तै। कति दिनमा काम सके, इन्टु 5 भनेपछि is equals to 1। यसलाई वर्क पनि लेखिराख्नु भने चाहिँ बुझ्नु सजिलो हुन्छ, is equals to 1 work भयो, यो इक्वेसन 2 भयो। अब दुइटैमा 1 1 काम सकिएको छैन, यो दुइटालाई त हामी के गर्न सक्ने भयो, इक्वेट गर्न सक्ने भयो। इक्वेट गर्न सक्ने भयौँ भनेको now equating 1 and 2 भनेको 6B, यो डाइरेक्ट मल्टिप्लाई गरेर लेख्दिएँ मैले, 4ले 6लाई 24, 24B plus 4ले 15लाई 15 चौको 60, 60G is equals to 5ले 12 पञ्चे 60B plus 5ले 3लाई 15G। अब यति भइसकेपछि यो जी टर्मलाई चाहिँ अगाडि ल्याउँ, बी टर्मलाई चाहिँ पछाडि लैजाउँ। 60G minus 15G is equals to 60B minus 24B हुने रहेछ। अब यहाँ चाहिँ जी घटाउँदा कतिवटा जी हुन्छ, 45, 45G is equals to यो घटाउँदा चाहिँ कति हुन्छ, 36B हुन्छ। यो भनेको मैले यो बीलाई चाहिँ मैले अलग्गै राखेँ भने बी is equals to के हुन्छ, 45G divide by 45G divided by यो 36 डिभाइडमा जान्छ 36। अब यो डिभाइड गर्दा चाहिँ यो के भएर आउँछ यो टर्म, नौले दुइटैलाई गर्दा 45लाई 5चोटि जान्छ नौले डिभाइड, र यो 36लाई चाहिँ कतिचोटि जान्छ, 4चोटि जान्छ, जी हुन्छ। भनेपछि यतिबाट हामीले यहाँनिर के निकाल्यौँ, therefore B is equals to चाहिँ 5/4 जी हुने रहेछ। यो चाहिँ हामीले याद गर्नु पर्यो यसभन्दा अगाडिको स्टेपको लागि। यो दुईटाको रेसियो आइसकेपछि चाहिँ हामीले बी र जीको रेसियो के छ भन्ने चाहिँ यहाँबाट निकाल्यौँ कि। अब यति भइसकेपछि चाहिँ हामीले के निकाल्नु छ, नाउ अब चाहिँ हामीले 4 बोइज र 5 गर्ल्सको निकाल्नु छ। अब चाहिँ हामीले के गर्नु छ, Calculating for 4 boys and 5 girls. अब हामीलाई के थाहा छ भने इफिसियन्सी यिनीहरूको के हुन्छ, यिनीहरूको इफिसियन्सी त अघि हामीले माथिकै प्रोसेसबाट भयो। 4 बोइज भनेको 4G plus 5 4B र 5G। अब यो 4B र 5G भनेको हामी यसमा के गर्छौँ, 4B को ठाउँमा चाहिँ हामी अहिलेको भेल्यु ल्याएर राखिदिन्छौँ, 4 5/4 G plus 5G को 5G। अब यो मल्टिप्लाई हुने हुँदा यो 4 र 4 क्यान्सल हुन्छ, यो भनेको 5G रहन्छ यहाँ पनि, 5G plus 5G is equals to 10G भयो। अब 10G भइसकेपछि चाहिँ अब हामीले के गर्न सक्ने भयो, अब काम कति दिनमा सक्ने रहेछ त, now days निकाल्न चाहिँ अब हामीले के गर्छौँ, अब डेज निकाल्न चाहिँ हामीले is equals to total work divided by efficiency गर्छौँ कि। Total work divide by efficiency भनेको यो यिनीहरूको इफिसियन्सी, यो त यिनीहरूले एक दिनमा गरेको इफिसियन्सी गर्छौँ। अब यसमा हाम्रो टोटल वर्क भनेको कति छ, टोटल वर्क भनेको हामीले जीकै टर्ममा चाहिँ टोटल वर्कलाई निकाल्यौँ, हामीले टोटल वर्कलाई यहाँ निकालेको छैन, टोटल वर्कलाई निकालौँ पहिला। यहाँनिर टोटल वर्कलाई निकालौँ है। टोटल वर्क भनेको यो दुईवटा जुनै इक्वेसनबाट गर्दा पनि हुन्छ, जुनसुकै एउटा इक्वेसनबाट टोटल वर्कलाई निकालौँ। Total work is equals to मैले पहिलो इक्वेसन कति छ, पहिलो इक्वेसन भनेको 6 इन्टु बी छ, बीको भेल्यु हामीले कति राख्छौँ, 5/4 जी राख्छौँ, 5/4 जी प्लस यसको जी कति छ, 15 जी छँदैछ, into 4 is equals to यो कति हुन्छ यो सल्भ गर्दा, यो भनेको 7.5 G, 7.5 G plus 15 G into 4 हुन्छ। अब यो दुईटा जोडेर 4ले मल्टिप्लाई गर्यो भने चाहिँ यो 90 जी हुने रहेछ। भनेपछि टोटल वर्क तपाईँले यो बीको भेल्युलाई, यो भेल्युलाई चाहिँ यो दुईटा इक्वेसनमध्ये जुन एउटामा राख्दा हुन्छ तपाईँको टोटल, यो त case one, one work भनेको त टोटल वर्क हो नि त। टोटल वर्कलाई चाहिँ इफिसियन्सी यो दुईजनाको यो एक दिनको हो, अघि जस्तै हामीले यहाँ एक दिन एक दिन निकाले जस्तै सुरुमा हामीले यो एक दिन निकालेर इन्टु 4 गरे हो नि त। अब यो एक दिन निकालेर इन्टु कति गर्ने त हामीलाई थाहा छैन, त्यो डेजले चाहिँ मल्टिप्लाई गरे हो यहाँ। अब टोटल वर्क भनेको कति रहेछ, टोटल वर्क भनेको चाहिँ हाम्रो 90 जी रहेछ, डिभाइड बाई इफिसियन्सी चाहिँ हाम्रो कति छ, 10 जी छ, is equals to यो डिभाइड गर्दा 9 आयो, यो चाहिँ डेज भयो, हाम्रो एन्सर यति नै भयो। भनेपछि 4जना बोइज र 5जना गर्ल्सलाई चाहिँ यो काम सक्न कति दिन चाहिने रहेछ, 9 दिन चाहिने रहेछ। तपाईँले ठ्याक्कै यसलाई चाहिँ 9ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ 9 दिन गर्नुभयो भने यो काम इफिसियन्सी हो, ठ्याक्कै 9 दिनमा सकिने रहेछ। यसको गर्ने यति नै। तपाईँहरूलाई अलिकति यो चाहिँ नयाँ मेथड हुनसक्छ, तर एकदम सजिलो मेथड चाहिँ यस किसिमको क्वेसनमा चाहिँ दुईटाको कम्बिनेसनमा सोधेको छ र फेरि कम्बिनेसनमै उत्तर निकाल्नु छ भने चाहिँ यो टाइपको क्वेसन एकदम महत्त्वपूर्ण हुन्छ, हेर्नुहोला। यो चाहिँ प्रफिट नाफा नोक्सानबाट रहेको छ। यो कमिसन, यो चाहिँ कमिसन तथा डिस्काउन्टसँग सम्बन्धित रहेको छ। अब यो क्वेसनले के भन्यो भने एउटा मोबाइल सेट मूल्य 20,000 छ भने यदि 10% छुट दियो भने ग्राहकले कति तिर्नुपर्छ? अब यो सिधा छ, यसमा केही पनि छैन। यहाँ सिधा चाहिँ के छ भने मोबाइलको यति छ भनेपछि यो प्राइस यति थियो तर 20% छुट दियो भने छुट केमा दिन्छ? छुट जहिले पनि मार्क प्राइसमा दिन्छ। हामीले बिर्सिन नहुने म्याथ गर्दै गर्दा, प्रोफिट एन्ड लस गर्दै गर्दा, डिस्काउन्ट एन्ड भ्याट गर्दै गर्दा एमपी जहिले पनि छुट दिइरहेको, छुट दिएको एमाउन्ट भनेको जहिले पनि एमपी हुन्छ। एमपी कति छ? रु 20,000। अब यसमा छुट प्रतिशत अथवा डिस्काउन्ट पर्सेन्टेज डी कति छ? 10% छ। अब 10%मा ठ्याक्कै बेचियो, बेचिसकेपछि चाहिँ अब ग्राहकले कति पायो? अब यिनीहरू कमिसन प्रतिशत भनेको छ, यसलाई सी लेट गरौँ। यो चाहिँ कति छ? यो चाहिँ 5% छ। तर यसमा चाहिँ यो चाहिँ हाम्रो दोस्रो केसको लागि हो, पहिलो केसको लागि होइन। अब केस वानमा चाहिँ हाम्रो एसपी आफ्टर 10% डिस्काउन्ट झिक्नु छ। अब यसको लागि चाहिँ के हो फर्मुला? मोबाइलको SP is equals to, SP is equals to चाहिँ पहिला छुट रकम निकालेर त्यसलाई घटाउने भन्ने पनि छ, त्यो प्रोसेस तपाईँलाई आइहाल्छ। तर यो म चाहिँ यदि एमपी दिएको छ भने सिधा सिधी एमपी भनेको 100% हो, त्यसमा 10% चाहिँ डिस्काउन्ट दिएको भनेको घटाउनु पर्यो, अफ एमपी गर्नुभयो भने यो फर्मुला भइहाल्यो। अथवा तपाईँले चाहिँ MP minus discount percent of MP पनि गर्न सक्नुहुन्छ, कुरो एउटै हो। Is equals to यो भनेको 90 divided by 100 into percentage हटाउन 100 भइहाल्यो, इन्टु रु 20,000 छ। यो 0 र यो 0 क्यान्सल, यो 0 र यो 0 क्यान्सल भनेपछि रु कति रहेछ? 18,000 रहेछ। यो चाहिँ केस वानको लागि भयो। अब यसमै केस टू पनि छ। केस टूमा चाहिँ के छ? कमिसन छ 5%। अब कमिसन चाहिँ कुनमा लाग्छ भने यसले के भन्नु भने 5% कमिसन पायो भने उसले कति रकम प्राप्त गर्यो भने चाहिँ यदि विक्रेताले सो मोबाइलको बिक्रीमा 5% कमिसन पायो अरे, जुन उसले कमिसन बेचिरहेछ त्यसमा चाहिँ 5% चाहिँ कमिसन पायो भने यसमा चाहिँ अब हामीले कमिसन क्यालकुलेट गर्नु पर्यो। कमिसन रकम is equals to commission कुन रकममा पाउँछ भन्ने हो। कमिसन चाहिँ जुनमा बेच्छ त्यसमा पाउँछ। तपाईँले चाहिँ ए मार्क प्राइस यति राखेको थियो यसमा चाहिँ कमिसन भन्ने होइन, तपाईँले जतिमा बेच्न सक्नुभयो कमिसन पाउने भनेपछि तपाईँले कमिसन केमा पाउने हो? बेचेको प्राइस एसपीमा पाउने हो भनेपछि 5% अफ एसपी, यो चाहिँ तपाईँको कमिसन भयो। अब पर्सेन्टेज हटाउन फेरि पनि कतिले डिभाइड गर्नु पर्यो? 100 into रु 18,000 equals to 2020 cancel, यो भनेको चाहिँ कति हुने रहेछ? रु 900। भनेपछि उसले कमिसन चाहिँ कति पाएको रहेछ? 900 पाएको रहेछ। देयरफर ग्राहकले 18,000 तिर्नुपर्छ, किनकि यो ग्राहकले तिर्ने भनेको एसपी, विक्रेताको चाहिँ एसपी हो। यहाँ ग्राहकले कति तिर्नुपर्छ भने त ग्राहकले तिर्ने 18,000 र विक्रेताले पसलेले विक्रेताले रु 900 कमिसन पाउँछ। यो चाहिँ एकदम सजिलो छ। यो चाहिँ क्वेसन यो भनेको तपाईँहरूको एक्जाममा नि यस्तै हुन्छ कि भनेको दुईवटा जति क्वेसन अलिक हार्ड, दुईवटा अनि एउटा चाहिँ अलिक निकै नै हार्ड, अनि एउटा चाहिँ एकदम इजी खालको पनि मिक्स गरेरै बनाएको हुन्छ। र यो सेट तयार गर्दा नि मैले त्यही विचार गरेर बनाउने गर्छु। यो चाहिँ एकदम सजिलो खालको क्वेसन छ, यो तेस्रो क्वेसन चाहिँ। हस् त, आजको भिडियोमा यति नै। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर बताउनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। साथै हामी टेलिग्राममा नि छौँ। टेलिग्राममा चाहिँ ओल्ड क्वेसनदेखि लिएर नोट्सदेखि लिएर डिस्कसनदेखि लिएर लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारीहरू, परीक्षा सम्बन्धी जानकारीहरू उपलब्ध हुने हुँदा त्यता पनि जोडिनुहोला। हस् त, आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला।